हामीले बुझ्न सक्छौँ। यहाँनिर हामीले एउटा साङ्केतिक भाषामा एउटा स्पिरिचुअल, एउटा आत्मिकी कुरा हामीले के बुझ्छौँ भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब्राहम अनि इसहाक र अन्त त्यहाँनिर एउटा एलिएजर दास छ, तीनजना व्यक्तिहरू हुनुहुन्छ। अब तीनजनालाई चाहिँ हामीले पिता, पुत्र, पवित्र आत्माको रूपमा हामीले यहाँहरूलाई लिन सक्छौँ। अब्राहम चाहिँ एउटा पिताको रूपमा हुनुहुन्छ, इसहाक चाहिँ एउटा प्रभु येशू मसीहको रूपमा र एलिएजरलाई चाहिँ पवित्र आत्मा, है, पिता, पुत्र, पवित्र आत्माको रूपमा हामीले यहाँहरूलाई लिन सक्छौँ एउटा साङ्केतिक भाषामा। र अब परमेश्वरले एउटा इसहाकको लागि चाहिँ एउटा दुलही खोजिरहनु भएको छ। त्यो दुलही को हो भन्दाखेरि चाहिँ 10 पदमा पढ्नुहोस् त, त्यहाँनिर 10 पद र अनि त्यसपछि चाहिँ नै हामी 15 र 16 पदलाई मात्र पढ्छौँ हाम्रो समय बचाउको लागि। ल, कसैले पढ्नुहोस्।
अनि त्यो दास आफ्ना मालिकका ऊँटहरूमध्ये 10वटा ऊँट लिएर बाटो लाग्यो, किनकि उसका मालिकका सबै सम्पत्ति उसकै हातमा थियो। अनि ऊ उठ्यो र मेसोपोटामियामा नाहोरको सहरमा गयो।
अब 15 र 16 पनि पढ्नुहोस्।
अनि यस्तो भयो, उसले बोलिसक्नुभन्दा पहिल्यै हेर, आफ्नो काँधमा आफ्नो गाग्रो बोकेर रिबेका निस्केर आइन्, जो अब्राहमको भाइ नाहोरकी पत्नी मिल्काको छोरा बतुएलकी छोरी थिइन्। उनी ती ठिटी हेर्नमा अति सुन्दरी थिइन्, कन्या रहेछिन्, कुनै पुरुषले तिनलाई जानेको रहेनछ। तिनी इनारमा ओर्लिन्, आफ्नो गाग्रो भरिन् र माथि आइन्।
ल है, अब तपाईँहरूले एकदमै छिटो गरी बुझ्नुपर्छ। अब हामीले यसलाई कसरी बुझौँ भन्दाखेरि चाहिँ एउटा कन्या छ, अन्त त्यो कन्यासँग चाहिँ इसहाकको अब पवित्र विवाह भइरहेको छ। अब त्यो कन्या चाहिँ आज एउटा मण्डलीसँग चाहिँ हामी तुलना गर्न सक्छौँ। बाइबलमा धेरै स्त्रीले चाहिँ मण्डलीलाई प्रतिनिधित्व गर्छ अथवा मण्डलीको एउटा साङ्केतिक भाषामा मण्डली भनेर हामी बुझ्न सक्छौँ। र यो रेबेका चाहिँ यहाँनिर अब इसहाकसँग विवाह हुँदैछ। अब यो कुरालाई यहाँ राखेर यसको सबै अर्थहरू खोल्न अहिले हामीलाई समय छैन, तर म तपाईँहरूलाई बुझाउने प्रयास गरिरहेको छु। जसरी रेबेका चाहिँ एउटा टाढो देशमा बस्थे र इसहाकको विवाहका लागि अनि इसहाकलाई चाहिने दुलहीलाई खोज्नको लागि एलिएजरलाई पठाइयो, त्यस्तै अनि प्रभु येशू मसीह यस संसारमा आउनुभयो। यस संसारबाट प्रभु येशू मसीह स्वर्गारोहण हुनुभयो। यहाँ चाहिँ पृथ्वीमा 33.5 वर्ष उहाँ रहनुभयो र अनि उहाँ चाहिँ स्वर्गारोहण हुनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरेर उठ्नुभयो र अनि स्वर्ग जानुभयो। स्वर्ग गएको चेलाहरूले पनि हेरे ग्यालिली भन्ने ठाउँबाट, किनभने गालिलको झिलबाट माथि जानुभयो कुनै ठाउँबाट, अनि हे ग्यालिलीहरू हो भनेर भन्नुभएको छ। अनि त्यही प्रभु येशू मसीह चाहिँ गएर उहाँले पवित्र आत्मालाई पठाउनु भयो। है, पवित्र आत्मालाई पठाइकन 50औं दिनमा, 50 डेज, प्रभु येशू मसीह स्वर्गारोहण हुनुभएको 50औं दिनमा परमेश्वरले अनि पवित्र आत्मा पठाउनु भयो। पवित्र आत्मा पठाएपछि चाहिँ एउटा मण्डलीको जन्म भयो। अनि मण्डलीको जन्म भइसकेपछि त्यहाँनिर थुप्रै भाषी मानिसहरू थिए है। त्यहाँनिर हामीले हेऱ्यो भनेदेखि कतिजना कति भाषाको मान्छे थिए भनेर प्रेरितको कर्म आउनुहोस् त 2 अध्याय त्यहाँनिर लेखेको छ, यतिजना मान्छेहरू चाहिँ त्यहाँनिर थिए भनेर। यहाँनिर पेन्टिकोस्टको दिनमा चाहिँ एउटा मण्डली जन्मियो। अनि मण्डलीको जन्म चाहिँ पवित्र आत्माले एउटा जन्माउनु भयो। अनि त्यो अब प्रभु येशू मसीहले भन्नुभएको थियो, म स्वर्गमा गएन भने तिमीहरूलाई फाइदा हुँदैन, म गएकोमा नै फाइदा हुन्छ, म जान्छु र म गएँ भने मबाट कोही एउटा शान्तिदाता अथवा पवित्र आत्मा तिमीहरूलाई पठाउने छु, अनि उहाँ सधैँभरि तिमीहरूको साथमा रहनुहुनेछ, उहाँले सिकाउनुहुनेछ, उहाँले चाहिँ तिमीहरूलाई सान्त्वना दिनुहुनेछ।
पवित्र आत्मा आएपछि सबभन्दा पवित्र आत्माको मेन काम चाहिँ के हो भन्दाखेरि चाहिँ यूहन्नाको किताब 16 अध्यायको आउनुहोस् त, यूहन्ना 16को 8 पदमा लेखेको छ, कसैले पढिदिनुहोस् त।
अनि जब उहाँ आउनुहुन्छ तब उहाँले संसारलाई पापको विषयमा, धार्मिकताको विषयमा र न्यायको विषयमा कायल पार्नुहुनेछ।
है, जब पवित्र आत्मा आउनुभयो अनि पवित्र आत्मा आइसकेपछि चाहिँ मानिसहरू चाहिँ त्यहाँनिर यति धेरै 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 बहुभाषी, बहुजाति अनि बहुसंस्था विभिन्न प्रकारको पृष्ठभूमिबाट मान्छेहरू आए। पवित्र आत्माले उनीहरूलाई जन्माउनु भयो अनि पत्रुसले प्रचार गर्न सुरु गरे। अनि पत्रुसले प्रचार गर्दै गर्दै गर्दाखेरि चाहिँ अनि पवित्र आत्माले कायल बनाएर 3000 मान्छे, त्यसरी हजारौँ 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 हुँदै गएर अहिले सारा संसारभरि प्रभुको मण्डली छ। अब प्रेरितको कर्म 2 अध्यायको 8 र 9, 10, 11 पदलाई हामी पढ्नुपर्छ। कति धेरै भाषाका मान्छेहरू प्रभुमा आए पापबाट कायल भएर भन्ने कुरा त्यहाँ बताएको छ। ल पढ्नुहोस् त।
अनि कसरी हामी मध्ये हरेकले जुन भाषामा हामी जन्म्यौं त्यसैमा बोलेको सुन्दैछौ त? पार्थी, मेदी र एलामीहरू अनि मेसोपोटामिया, यहुदिया, कप्पाडोसिया, पोन्टस, एसिया, फ्रिगिया, पाम्फिलिया, मिस्र र कुरेनीका वरिपरि भएका लिबियाका भागहरूमा बस्नेहरू अनि रोमका परदेशीहरू, यहुदीहरू र यहुदी धर्म अपनाउनेहरू, क्रेती र अरबीहरू, हामी तिनीहरूलाई हाम्रा आफ्नै भाषाहरूमा परमेश्वरका महान कामहरूको विषयमा बोलिरहेको सुन्दछौँ।
देख्नुभयो? अन्त यो चाहिँ परमेश्वरको आत्माले चाहिँ यति ठुलो काम गर्यो। यति धेरै मान्छेहरूले चाहिँ जब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो अनि उनीहरूले आगाको चिला, आगाको ज्वाला जस्तो, जिब्रो जस्तो उनीहरूमाथि चाहिँ बस्यो अनि उनीहरूलाई आत्माले भरिदिनु भयो। अनि उनीहरू आफ्नो भाषामा उनीहरू बोल्न लागे। आफ्नो भाषा भनेको चाहिँ फेरि अनन टङ होइन, त्यो उलुलुलु गरेर त्यो के के नबुझिने त्यो एउटै शब्दलाई हे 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 त्यस्तो होइन, तर बुझिने जुन जुन जाति छ त्यो जातिको मान्छेले आफ्नो आफ्नो भाषा बोलेको थियो। अन्त त्यो त्यसरी मण्डलीको जन्म भयो र अनि पत्रुसले प्रचार गरे फेरि है त्यही पवित्र आत्मामा, किनभने प्रभुले भन्नुभएको थियो जब तिमीहरूमाथि पवित्र आत्मा आउनुहुन्छ तिमीहरूले सामर्थ्य पाउनेछौ र तिमीहरूले चाहिँ अनि सामर्थ्य पाएपछि चाहिँ तिमीहरूले के हुनेछ? सामर्थ्य पाउने बित्तिकै तिमीहरूले चाहिँ यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ भन्नुभयो। यो चाहिँ प्रेरितको कर्म 1 अध्यायको 8 पदमा बताएको छ। पढ्नुहोस् त यसलाई पनि।
तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहुदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ।
सी अन्त यसरी अब पवित्र आत्मा आउनु भएपछि बल्ल सामर्थ्य पाए। पवित्र आत्माको सामर्थ्यमा उनीहरू बोले, प्रचार गर्यो। अन्त प्रचार गरेपछि चाहिँ पत्रुसले पहिलो प्रचार गर्यो। हेर्नुहोस् है, पत्रुसले प्रेरितको कर्म 2 अध्यायमा प्रचार गरेको सुरुको प्रचार है यो। अन्त यतिखेर चाहिँ कतिजना मान्छे बाँचे भने यहाँ लेखिएको छ, आउनुहोस् त 37 र 38 पदलाई पढ्नुहोस्। अब
अनि जब तिनीहरूले यो सुने
प्रचार गरेको कुरा सुने, त्यो सुने,
तब तिनीहरूको मुटु छेडियो र
मुटु पार छेडियो
पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने, हे मानिसहरू र भाइहरू हो, हामी के गरौँ? तब पत्रुसले तिनीहरूलाई भने, पापहरूका क्षमाका निम्ति पश्चाताप गर्नुहोस् र तपाईहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस् अनि तपाईहरूले पवित्र आत्माको दान पाउनुहुनेछ।
कस्तो राम्रो। पवित्र आत्माले चाहिँ करेक्टली यहाँ चाहिँ इन्टरप्रिट गर्नुभएको छ, अनुवाद गर्नुभएको छ है। उसले प्रचार गर्यो, प्रचार गर्दै गर्दै गर्दाखेरि चाहिँ पवित्र आत्माले कर्नेलियसले प्रचार गर्दा नि यो भएको थियो, अरू ठाउँमा फिलिपले प्रचार गर्दा नि यो भएको थियो, अनि त्यो स्टिफेनसले प्रचार गर्दाखेरि पनि यो भएको थियो। प्रचार गर्दाखेरि चाहिँ उनीहरू कायल भयो। अघि भने नि यूहन्नाको किताब 16:8 पदमा जब पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्माको पहिलो काम चाहिँ के हो? पापबाट कायल बनाउने। मान्छे पापी छ भन्ने कुरा त अरू धर्मकर्मले सिकाउँदै सिकाउँदैन, पाप गर्नुपर्छ भन्ने कुरा पो सिकाउँछ त। तर बाइबलले, परमेश्वरको वचनले, प्रभुको आत्माले चाहिँ के हो? मान्छे चाहिँ आमाको गर्भदेखि पापी छ भन्ने कुरा सिकाउँछ, भन्दैन नि। अन्त यहाँनिर पत्रुसले जब प्रचार गरेको थियो, त्यसपछि मान्छेको हृदय वारपार छेडियो, एकदम सुइरोले घोचेको जस्तो भयो, अब हो तरबारले घोचेको जस्तो भयो, कायल भयो, भुइँमा लडीबुडी पनि गरे होला, चिच्यायो होला, रोयो होला, कति एकदमै ऐठन परेको जस्तो भयो उनीहरूलाई। अन्त उनीहरूले भन्यो, अब हामीले के गर्ने, अब पत्रुस तिमी चुप लाग, अब हामीले के यति भए पुग्यो भनेर क्या। भनेपछि पत्रुसले के भन्यो, अब सुरुमा चाहिँ पापको लागि पश्चाताप गर्नुहोस्, पाप क्षमाको लागि पश्चाताप गर्नुहोस्। त्यही भएर हामीले बप्तिस्मा पाएर हामी स्वर्ग जाँदैनौँ। हामीले चाहिँ अरू अरू धर्म कर्म गरेर, दान दक्षिणा दिएर, हामी मठ मन्दिर गएर, तीर्थ गएर हामी पापको क्षमा पाउँदैनौँ। तर हामीले चाहिँ गुरु दक्षिणा दिएर, हामीले चाहिँ एकदमै किसिम किसिमको चाहिँ पार्टी पौवा बनाएर हामी चाहिँ पापको क्षमा पाउँदैनौँ। पापको क्षमाको लागि चाहिँ हामीले पश्चाताप गर्नुपर्छ। सुरुको पश्चाताप गरिसकेपछि चाहिँ के गर्नुपर्छ? बल्ल बप्तिस्मा लिनुपर्छ। पश्चाताप गरिसकेपछि बप्तिस्मा लिनुहोस् र त्यसपछि तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ भनेर पत्रुसले भने। सो यो तपाईँहरू मेरो चाहिँ एउटा अनुभव हो। तपाईँहरू म पनि एउटा त्यस्तै पृष्ठभूमिबाट आएका हौँ। जसरी रेबेका चाहिँ एउटा खाली गाग्रो लिएर पँधेरामा जाँदै थियो, तपाईँहरू म पनि एउटा खाली जिन्दगी, एउटा खाली खाली रित्तो रित्तो लिएर हामी आज एउटा पानीको प्यास मेटाउनको लागि चाहिँ मरुभूमिमा एउटा मृग तृष्णा लिएर हामी पनि त्यस्तै भौतारिरहेको मान्छे। तर प्रभुको स्तुति होस्, जसरी एलिएजरले भेटे होइन, अनि आज जसरी रेबेकाले चाहिँ एलिएजरलाई भेटेर अनि त्यहाँबाट उनीसँग चाहिँ भेट भयो, एलिएजरसँग उनी जान राजी भए। त्यस्तै प्रकारले प्रिय दाजुभाइ दिदीबहिनी, तपाईँहरू मेरो जीवनमा पनि पापले गर्दा परमेश्वरको शत्रु, परमेश्वरको बैरी भएको हामी चाहिँ पापमा मरेको भन्छ। एफिसीको किताब 2 अध्यायको 1 पदमा पढ्नुहोस् त, एफिसी 2:1 पद।
तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनुभयो।
सी हामीलाई चाहिँ पवित्र आत्माले के गर्नुभयो? हामीलाई चाहिँ जीवित बनाउनु भयो। 2:2 चाहिँ हामी चाहिँ एउटा परमेश्वर के भन्छ, अनाज्ञाकारीको सन्तान भनेको छ। 2:2 पढ्नु नानी।
ती पापमै तिमीहरू बितेको समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यौ, जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ।
हामी पापमा मरेको, आज्ञा नमान्ने, एउटा परमेश्वरको आज्ञालाई चाहिँ नमान्ने, डिसोबिडियन्ट, एकदमै बैरी शत्रु भएको। अनि 3 पढ्नुहोस्, 2:3 के लेखेको छ?
तिनीहरूकै बीचमा हामी सबैले शरीर र मनका लालसाहरू पूरा गर्दै बितेको समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौं र स्वभावैले हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौं।
है, 2:1 चाहिँ के भनेको छ? मरेको, पापमा मरेको। 2:2 चाहिँ हामी एकदमै विरोधी शत्रु भएको, र 3 पदमा चाहिँ एकदमै क्रोधको सन्तान। क्रोधको सन्तान भनेको चाहिँ परमेश्वरको क्रोध थुपारिरहेको, परमेश्वरको क्रोधको दण्ड पाउने योग्यको भएको। 2:11 लेखेको छ अन्य जाति भनेर, पढ्नुहोस् त त्यसैको एफिसी 2:11।
यसै कारण सम्झना गर, बितेको समयमा तिमीहरू शरीर अनुसार अन्य जातिहरू थियौ अनि शरीरमा
यति मात्र छोड्नु। अब 12 पढ्नुहोस्, त्यहाँ अन्य जाति 11 भन्यो, 12 चाहिँ परमेश्वरको शत्रु भनेको छ। 12 पढ्नुहोस् त।
त्यस समयमा तिमीहरू ख्रिस्ट विहीन थियौ, इजरायलको नागरिकताबाट अलग, प्रतिज्ञाका वाचाहरूबाट पराई, आशा नभएका र संसारमा परमेश्वर रहित थियौ।
है, हामी चाहिँ परमेश्वर रहित, परमेश्वरको शत्रु अनि विदेशी, स्ट्रेन्जर्स, 7वटा कुराहरू हामीले यहाँ लेखेको छ है। अब जुन दिन तपाईँहरू मैले चाहिँ प्रभु येशू मसीहलाई स्वीकार गर्यौँ पवित्र आत्माद्वारा, जसरी रेबेकाले उनको आह्वानलाई, एलिएजरको आह्वानलाई स्वीकार गरे, एलिएजरले उनलाई चाहिँ एउटा आह्वान दिए अथवा बोलाहट दिए। उनी चाहिँ इसहाकको श्रीमती हुने, उनले चाहिँ आफैलाई एउटा सरेन्डर गरे, होइन? उसै आफैलाई एलिएजरको हातमा सुम्पिए। तपाईँ र मैले पनि पाप पवित्र आत्माको हातमा हामीले सुम्प्यौँ। अनि तपाईँ र म चाहिँ आज एउटा प्रभुको के भयौँ? मण्डली भयौँ है। एफिसीको किताब 1 अध्यायको 22 पदमा पढ्नुहोस् त। आज हामीलाई मण्डली बनाएर प्रभुले ल्याउनु भएको छ।
र सबै कुराहरू उहाँका पाउहरूमुनि पारिदिनुभयो र उहाँलाई सबै कुराहरूमाथि शिर हुनका निम्ति मण्डलीलाई दिनुभयो।
हामीलाई मण्डली बनायो। अब 1:23 पढ्नुहोस्, शरीर बनायो भनेको छ त्यहाँनिर फेरि।
जो चाहिँ उहाँको शरीर हो, अर्थात् उहाँको परिपूर्णता, जसले सबै कुरामा सबै कुराहरू भरेको हुन्छ।
शरीर मात्र त्यति हुन्छ समय बचाउको लागि। अब 2:10 चाहिँ हामीलाई के भनेको छ? उहाँको कारिगर अथवा काम गर्ने भनेको छ। पढ्नुहोस् नानी त्यो पनि।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन
उहाँको चाहिँ अब हातको काम, अब हामीलाई असल कामको लागि सिर्जना गरेको मण्डली, शरीर अनि कारिगरी। अनि 2:19 चाहिँ परमेश्वरको घराना भनेको छ। पढ्नुहोस् 2:19।
यसकारण अब उसो तिमीहरू पराई र परदेशीहरू होइनौ, तर पवित्र जनहरूसँग सँगी नागरिकहरू हौ र परमेश्वरका घरानाका हौ,
घराना सी प्रभुले हामीलाई चाहिँ कस्तो एउटा त्यस्तो डरलाग्दो अवस्थाबाट प्रभुको घराना बनायो। अनि 2 कतिमा भनेछ हेबिटेसन, घराना होइन। 2:22 त्यहाँनिर लेखेको छ वासस्थान भनेर। 2:22 पढ्नु त।
जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छौ।
हजुर, वासस्थान, हामीलाई फेरि एउटा वासस्थान प्रभुको घर बनाउनु भयो। हामीलाई प्रभुको घराना मात्र होइन एकअर्का, तर प्रभु नै हाम्रो बिचमा वास गर्ने एउटा हेबिटेसन भन्छ, जसलाई निवास स्थान भनेर भन्छ। प्रभु चाहिँ हाम्रो बिचमा वास बस्ने एउटा, हामी पो प्रभुको लागि एउटा घराना के भयो, प्रभु वासस्थान बन्यो। अनि 5:8 पदमा चाहिँ ज्योतिका सन्तान बनाउनु भयो भनेर लेखेको छ। 5:8 पढिदिनुहोस्, एफिसी 5:8।
किनकि बितेको समयमा तिमीहरू अन्धकार थियौ, तर अब प्रभुमा तिमीहरू ज्योति हौ, ज्योतिका सन्तानहरू झैँ हिँड।
अब हामीलाई ज्योति बनाउनु भयो, ज्योतिको सन्तान पनि बनाउनु भयो। र 5:32 पदमा चाहिँ उहाँको मण्डली, उहाँको चाहिँ दुलहिन बनाउनु भयो। अब हो त्यो पनि पढौँ ल, 5:32 पदलाई हामी पढौँ। त्यसपछि
यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु।
सी हाम्रो प्रभु येशू मसीहले तपाईँ र मलाई चाहिँ के बनायो, बनाउनु भयो उहाँको मण्डली अथवा दुलहिन। अब एक दिन मगनी भएको छ तपाईँको र मेरो, जसरी रेबेकाको र इसाकको बिचमा मगनी भयो, बिहा भयो, त्यस्तै गरेर एक दिन बिहा हुनेवाला छ। अहिले मगनी बनाएर राखेको छ तपाईँ र मलाई। हो, मण्डली चाहिँ एउटा प्रभुको दुलहिन हो। यो कहाँ लेखेको छ? दुलहीले अब सिँगार्दैछ अरे, अहिले एकदमै क्या ड्रोनिङ हुँदैछ भन्छ। कति? प्रकाशको किताब 19 अध्यायको 2 यहाँनिर भनेको छ। आउनुहोस्, दुलहीले आफैलाई तयार पार्दैछिन्। त्यो 7मा, 19:7 पदमा।
हामी खुसी हौँ र खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा दियौँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन्।
सी अब एक दिन विवाह हुन्छ त्यो। अब त्यही भएर यो वर्सिप भन्ने कुरा पनि सिँगार्ने कुरा हो, बुझ्दैन? प्रभुले हामीलाई धेरै सेवाहरू दिनुभएको छ। प्रेरित 2:42 अनुसार प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भँचाइ, प्रार्थनाहरू, दृढतापूर्वक यो कुरामा लागिरहने, र यो वर्सिप पनि एउटा त्यो पार्ट अफ त्यो हो। त्यही भएर यो सेवाहरूले हामीलाई के गर्छ? सिँगार्दै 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 अहिले मगनी मात्रै भएको छ। दोस्रो कोरिन्थीको किताब 13 अध्यायको 4 पदमा लेखेको छ, अहिले हाम्रो चाहिँ के भएको छ अरे? मगनी भएको छ। अब त्यो दिन आउँदैछ, मण्डलीको चाहिँ अहिले मगनी भएको छ है। 2:11 2, दोस्रो कोरिन्थी 11:2 लास्ट पढौँ ल, हाम्रो समय गइहाल्यो।
किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखी कन्याको रूपमा तिमीहरूलाई ख्रिस्ट कहाँ अर्पण गरौँ भनेर मैले एउटा पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु।
त्यही भएको हुनाले अब हामीले आराधना चढाउनु। प्रभुले हामी जस्तो एउटा पापी गैबार, एउटा इजरायली नागरिकदेखि पराई, परमेश्वरको शत्रु, क्रोधको सन्तान, त्यस्तोबाट प्रभुले के बनाउनु, मण्डली बनाउनु भयो। प्रभुले आज आफ्नो शरीर बनाउनु भयो, कारिगरी प्रभुको काम गर्ने घराना बनाउनु भयो, प्रभु वासस्थान बनाउनु, ज्योतिको सन्तान बनाउनु, मण्डली दुलैन बनाउनु भयो। त्यसैले हाम्रो मगनी भएको छ आफैले शुद्ध पवित्र राखेर। अब जसरी रेबेकाले आफैलाई शुद्ध पवित्र पायो, पवित्र भनेर त्यहाँ लेखेको छ, कन्या लेखेको छ, कन्यासँग मात्रै बिहा भयो इसहाकको। त्यही भएर हामी पनि दुलहिन चाहिँ आज पवित्र हुनुपर्छ। अनि आज मगनी भएको यो पिरियड छ, एउटा समय छ। त्यही भएर यो आराधनाले तपाईँ मलाई के गर्छ, एउटा पवित्रतामा, साँचो आराधनाले, सत्य आराधनाले, आत्मा र सत्यतामा गरेको आराधनाले हामीलाई चाहिँ त्यो एउटा अडोर्निङ, एउटा दुलहीको रूपमा लाग्छ। ल, प्रभुले हामीलाई सानो विचारमा आशिष दिएका हुन्। सबैलाई जय मसीह।